सम्पूर्ण दर्शक महानुभावहरू, अहिले इलाका प्रहरी कार्यालय धरानमा आइपुगेको छु म र यहाँनिर चाहिँ पक्राउ पर्नुभएका 6 जना हाम्रो सुमन चेम्जोङ सहित आज रिहा हुनुभएको छ उहाँहरू र 6 बुँदे सहमति भयो सरकारी वार्ता टोली र वार्ता सहजीकरण समितिको तर्फबाट। आज गृह मन्त्रालयमा भएको वार्तामा 6 बुँदे सहमति भए पछाडि अहिले उहाँहरू पनि रिहा हुनुभएको छ। ल, हाम्रो सुमनजी सहित दिवस राई लगायत 6 जना रिहा हुनुभएको छ। ल, इलाका प्रहरी कार्यालय परिसरबाट सुमन चेम्जोङ सहितको टिम जो पक्राउ पर्नुभएको थियो अस्तिको दिन र उहाँहरूलाई 7 दिनको म्याद थप भएको थियो, तर आज उहाँहरूलाई सहमति पश्चात रिहा हुनुभएको छ र उहाँहरू रिहा हुनुभएका पक्राउ पर्नुभएका आन्दोलनरत पक्षहरू अब
भानुचोक एकछिन गएर हामी थोरै कुरा भानुचोकमै राख्छौँ, अनि त्यसपछि छुटिहाल्छौँ।
हजुर।
ल, छजना।
कति 6 जना नै रिहा हुनुभयो? 6 जना नै। ओके, ल 6 जना रिहा हुनुभएको छ। हामी इलाका प्रहरी कार्यालयबाट अब भानुचोकतर्फ जाँदैछौँ।
भानुचोक।
सुमन चेम्जोङ जसपा, उहाँ जसपा नेपालको धरान नगर उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँ पनि पक्राउ पर्नुभएको थियो भानुचोकबाट, रिहा हुनुभएको छ र अब हामी सबै भानुचोकतर्फ जाँदैछौँ। दर्शक महानुभावहरू, अहिले आन्दोलनरत पक्ष मुकुमलुम संरक्षण को लागि आन्दोलनरत पक्षहरू अहिले भानुचोकमा भेला हुनुभएको छ र यहाँनिर रिहा हुनुभएका जो जो हुनुहुन्छ उहाँहरूलाई बधाई दिँदै हुनुहुन्छ। 6 जना धरानबाट पक्राउ परेका आन्दोलनकारीहरू आज रिहा भइसक्नु भएको छ। विशेष गरी गृह मन्त्रालयले गठन गरेको वार्ता टोली र सङ्घर्षरत पक्षको तर्फबाट गठन भएको सहजीकरण समिति बिचमा 6 बुँदे सहमति भयो र त्यो सहमति पश्चात अहिले पक्राउ पर्नुभएका धरानबाट 6 जना रिहा भइसक्नु भएको छ।
सबैले
कता पदम?
अलिक खुल्ला बन्ने, अलिक पर पर पत्रकार ज्यूहरूलाई पनि अलिक पर पर बस्दिनु।
आशीर्वाद छ है तपाईँहरूसँग है।
नानीहरूको त अनुहारै देख्नु
आज
हामी आफै फिल्डमा थियौँ।
मप्रति ध्यान आकर्षण हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सबैलाई गोलबन्द, अलिकति गोलबन्द भएर बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यो सम्मान कार्यक्रम कोही छुट्नु भएको छ भने पालै पालै सम्मान र स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म यो आठौँ दिनको जुन बन्दबाट जुन सातौँ दिनमा हाम्रो छैटौँ दिनमा हाम्रा योद्धाहरू धरपकड भएको थियो, यो अहिले चाहिँ सम्मानसहित उहाँहरूलाई रिहाई भएको छ र रिहाई गरेर यहाँ हामी उपस्थिति भइसकेका छौँ। र यही क्रममा यो रिहाई भएर अहिले हामी धरानका इलाकाबाट यो भानचोकमा उपस्थिति भइसकेका छौँ। यही क्रममा यो कोण सभालाई सम्बोधन गरिदिन हुनको लागि जुन छैटौँ दिनमा धरपकड गरिएको थियो जनता समाजवादी पार्टीका नगर उपाध्यक्षज्यू सुमन चेम्जोङज्यूले आफ्नो भनाइ राखिदिनको लागि र यो कोण सभालाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भूमिका नबानिकन छिटो छिटो सकेको।
धन्यवाद सबैलाई। समय पनि लामो गुज्रिसकेको छ। अब सबैलाई आफ्नो घरमा जाने पनि एउटा चाहिँ हतार भइसकेको छ। म धेरै कुराहरू राख्न चाहन्न। हामीले जुन 20 गतेदेखि ताप्लेजुङमा मुकमुलुङमा चाहिँ केबल कार निर्माण भइरहेको अवस्थामा त्यसको विरुद्धमा त्यो बन्न हुँदैन भन्ने र हाम्रो 3 जना योद्धाहरूलाई चाहिँ काठमाडौँमा चाहिँ उपचार गरिरहेको छु। गोली लागेको छ। प्रहरी प्रशासनको कारण चाहिँ गोली लागेर चाहिँ हाम्रो साथीहरू चाहिँ नेता साथीहरूलाई चाहिँ घाइते बनाएर काठमाडौँमा उपचार भइरहेको छ। र त्यसको विरुद्धमा र केबुल कारमा एउटा व्यक्तिको स्वार्थको निमित्त केबुल कार बन्नु हुँदैन भन्ने हाम्रो माग हो र त्यो माग अनुसार र त्यो केबुल कार निर्माण चाहिँ बन्द गर्नुपर्छ भन्ने, खारेज गर्नुपर्छ भन्ने एउटा चाहिँ मागसहित हामी चाहिँ 20 गतेदेखि धरना कार्यक्रममा थियौँ। 9 जिल्ला बन्दको आह्वान गरेका थियौँ र एउटा चाहिँ न्यौता रूपमा हामीले आफ्नो माग सामान्य रूपमा र कुनै पनि हुल हुज्जत नगरिकन चाहिँ हामीले चाहिँ यातायात बन्द गर्ने क्रममा चाहिँ हामी 6 जना, म लगायत 6 जना भाइहरूलाई चाहिँ नियन्त्रणमा राखियो र आज 3 दिन पश्चात चाहिँ हामीलाई रिहा गरिएको छ। र विशेष गरेर र यस पहल कदमीमा नागरिक उन्मुक्ति पार्टी, नेपाल जनमुक्ति पार्टी, जसपा नेपालका नेताज्यूहरू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका नेताज्यूहरू, पहिचानवादी मोर्चाका नेताज्यूहरू, डिजीका नेताज्यूहरू, धरान र स्वतन्त्र समाजका नेताज्यूहरू, किराँत याक्थुङ चुम्लुङका चुम्लुङ कर्मीहरू, हाम्रो आदरणीय मोहन मामा उहाँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण चुम्लुङ कर्मीहरू, नेपाल कम्युनिस्ट पार्टी सी र पत्रकार साथीहरू साथै यस अभियानमा हामीले आफ्नो अभियान चलाइरहँदा एउटा चाहिँ धरपकड नगरिकन चाहिँ सामान्य रूपमै हामीलाई नियन्त्रण गरेर आज 3 दिनमा चाहिँ हामीलाई रिहा गर्नुभएको छ। प्रहरी प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु र म लामो कुरा राख्न चाहन्न। यो हाम्रो अभियानमा यो हामीलाई रिहा गर्नको पहल गर्नुहुने सम्पूर्ण राजनीतिक कर्मी सङ्घ संस्थाहरू अघि मैले भनिसकेँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अभियान जारी छ। 7 गते फेरि दोस्रो चाहिँ सम्झौता हुँदैछ, 27 गते दोस्रो सम्झौता हुँदैछ। त्यसमा के निचोड हुन्छ त्यो सम्मको लागि चाहिँ हामीलाई रिहा गरिएको छ र निर्माण कार्य पनि रोक्ने भन्ने एउटा चाहिँ सम्झौता गरिएको छ। त्यस पछाडि यदि राज्य सत्ताबाट त्यस पछाडि फेरि पनि चाहिँ निर्माण कार्य सुरु भयो र दमन गर्ने चाहिँ राज्यले दमन गरेर अगाडि बढ्यो भने हाम्रो आन्दोलन जारी हुनेछ भन्ने कुराहरू राख्दै अन्त्यमा सम्पूर्ण सङ्घ संस्था र राजनीतिक कर्मी, राजनीतिक नेताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। सेवा।
धन्यवाद छ। हाम्रा जुन 2 दिन अगाडि धरपकड भएका हाम्रा योद्धाहरूलाई जुन पहिचानको लागि, जुन अस्तित्वको लागि निरन्तर लड्दै आउनुभएका उहाँहरूलाई आज हामीले रिहाई गर्न सफल भएका छौँ। र हाम्रा आज शीर्ष नेतृत्वमा पनि चाहिँ केही सम्झौता भएको छ, वार्ता भएको छ। यो चाहिँ तत्कालीनको लागि यातायात खुलाउनको लागि, बन्द खुलाउनको लागि वार्ता भएको छ। र यो मुकुलुङमा जुन केबलकार खारेजीको लागि चाहिँ यो 27 गते त्यसको लागि बसिने मन्त्रीमण्डलको टोलीसँग बसिने भनेर हामीले खबर प्राप्त भएको छ। र म ढिलो नगरिकन फेरि हाम्रो अर्को वक्तालाई यहाँ निमन्त्रण गर्न चाहन्छु। र यसै क्रममा हामीलाई तमाम यो बन्दमा जुन 5-8 दिनको बन्दमा यातायात मजदुर साथीहरूले साथ सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि हामी यो आजको अन्तिम यो 8औं दिनको यो अन्तिम कोण सभामाबाट पनि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र जुन हाम्रो बन्दले असर परेका, स्वास्थ्य परेका व्यवसाय मित्रहरूलाई पनि हामी क्षमा प्रार्थना माग्न चाहन्छौँ। र यसै क्रममा हाम्रो अर्को वक्तालाई म यहाँ निमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ नेपाल जनमुक्ति पार्टीका सङ्घीय अध्यक्ष केपी पालुङ्गाज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ताली ताली ल ताली।
ल धन्यवाद सेवा राईजी। र यहाँ उपस्थित सम्पूर्ण योद्धाहरू, पत्रकार भाइ बहिनीहरू र विशेष गरेर हाम्रा यो अनिश्चितकालीन यातायात बन्दको अभियानको क्रममा पक्राउ परेर छुट्नुभएका योद्धा साथीहरू सबैलाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु र योद्धाहरूलाई सेल्युट पनि गर्न चाहन्छु। सेल्युट छ। र आज खास गरेर खुसी हुने दिन पनि छैन, दुखी हुने दिन पनि छैन। हामी मुकुमलुङमाङ अथवा पाथिभरा क्षेत्र पाथिभरा देवीको संरक्षणको लागि र त्यहाँ बन्न लागेको केबल कार खारेजीको आन्दोलनको क्रममा हामी निरन्तर छौँ। र आज यति मात्रै हामी यहाँ भन्न सक्छौँ, नेपाल सरकारको तर्फबाट बनेको वार्ता टोली समिति र हाम्रो यो आन्दोलनरत सबै पक्षहरूको घटकहरूको तर्फबाट बनेको सहजीकरण समिति बीच एउटा सानो सम्झौता भएको छ। त्यो सम्झौता भनेको के हो भन्दाखेरि यहीँ आउँदो माघ 27 गते बिहान 11 बजेदेखि 11 बजे नेपाल सरकारको तर्फबाट उच्च स्तरीय वार्ता समिति र हाम्रो आन्दोलनरत पक्षको तर्फबाट एउटा वार्ता समिति, दुईटा वार्ता समिति चाहिँ माघ 27 गतेका दिन बिहान 11 बजे बस्ने गरी टुङ्गिया छ। र आजको सहमति भनेको हामीले अनिश्चितकालीन यातायात बन्द गरेका थियौँ 9 जिल्लामा, त्यो चाहिँ 27 गतेसम्मको लागि स्थगन भएको छ। र उहाँहरू सरकारको तर्फबाट हाम्रो आन्दोलनको क्रममा पक्राउ परेका योद्धा साथीहरूलाई बिना शर्त रिहाई गर्ने कुरा भएको छ। र त्यही अन्तर्गत आज समयले सुनसरीको यो धरानमा चाहिँ भ्यायौँ र उहाँहरू रिहाई हुनुभएको छ र उहाँहरूलाई बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र अन्य जिल्लाहरूमा जुन पक्राउ परेका साथीहरू छन् उहाँहरूलाई पनि प्रक्रियागत रूपमा भोलि समय अनुकूलमा नै रिहाई हुन्छ। र अर्को कुरा चाहिँ सरकारको तर्फबाट गर्ने कुरा चाहिँ के हो भन्दाखेरि अब यो मुख्य बुँदामा प्रवेश गर्न चाहिँ 27 गतेको माग भएकोले गर्दाखेरि हामीले 27 गतेसम्मको लागि हाम्रो आन्दोलन यो अनिश्चितकालीन बन्दलाई चाहिँ स्थगन मात्रै गरेको, फिर्ता लिएको पनि होइन। हाम्रो आन्दोलन चाहिँ जारी छ, अनिश्चितकालीन यातायात बन्द चाहिँ फिर्ता ल्याएका छौँ, स्थगन गरेका छौँ। र 27 गते हाम्रो जुन वार्ता हुन्छ त्यति बेला निर्णायक वार्ता गर्ने र वारपार कुरा गर्ने भन्ने कुरा चाहिँ हाम्रो घटकहरू बिचमा हामीले व्यापक आज छलफल गरेका छौँ। र हामी यो समयलाई हामी उपयोग पनि गर्छौँ र सरकारको तर्फबाट हाम्रो मागलाई कसरी सम्बोधन गर्छ हामी पर्ख र हेर र तयारीको कुरा पनि हो। र कोही अहिले खुसी हुनुपर्ने, कोही आँती हाल्नुपर्ने हौसिहाल्नुपर्ने अवस्था छैन। र म यति मात्रै भन्छु, आजसम्म साथ सहयोग गर्ने, समर्थन गर्ने सम्पूर्ण योद्धा साथीहरू, सम्पूर्ण पक्षहरूलाई म अहिलेसम्म जुन साथ सहयोग दिनुभएको छ यसको लागि म आन्दोलनरत पक्षको तर्फबाट म धन्यवाद दिन चाहन्छु। सबै यातायात व्यवसायी लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। र अर्को के आह्वान गर्न चाहन्छु भन्दा सबै योद्धा साथीहरूलाई, सबै पक्षलाई अब 27 गते हाम्रो वार्ता सफल भएन, हाम्रो माग पुरा भएन भने हाम्रो आन्दोलनको स्वरूप अलिकति मोडालिटी अलिकति परिवर्तन पनि हुन्छ र हाम्रो रणनीति पनि चेन्ज हुन्छ र हाम्रो सशक्त आम हडतालसम्म जान सक्ने हाम्रो हुन सक्ने त्यस्तो अवस्था छ। त्यसले गर्दा सम्पूर्ण उद्योगी, व्यवसायी, यातायात, उद्योग धन्दा, कल कारखाना, शैक्षिक संस्थाहरू सबैलाई म के आह्वान गर्न चाहन्छु भने यो केबल कार चाहिँ मुकुमलुङ क्षेत्रमा, पाथिभरा क्षेत्रमा बनाइनु हुँदैन, खारेज गर्नुपर्छ र यो खारेज हुनुपर्छ भन्ने कुरामा सबैको साथ सहयोग र समर्थनको अपेक्षा राख्दै सबै साथीहरूलाई धन्यवाद दिँदै, योद्धा साथीहरूलाई धन्यवाद दिँदै आजसम्मको कुरा यति नै हो भन्ने कुरा राख्दै बिदा लिन्छु। धन्यवाद।
धन्यवाद छ नेपाल जनमुक्ति पार्टीका सङ्घीय केन्द्रीय अध्यक्ष। र यसै क्रममा तमाम यो 8 दिनको यो बन्द आह्वानमा सम्पूर्ण यो बन्दका लागि चाहिँ एकबद्धता जनाउँदै आउनुभएका घटकका यहाँ नेतृत्वज्यूहरू हुनुहुन्छ। त्यसै गरेर स्वतन्त्र नागरिक समाजका व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसै गरेर स्वतन्त्र युवा मित्रहरू पनि हुनुहुन्छ। यो लडाइँमा सम्पूर्ण यो बन्दको 8औं दिनको बन्दमा एकबद्धता जनाएर योसम्म अहिलेसम्म आउनका लागि यो वार्तासम्म गराउन सफल भएकोमा हामी तमाम यो घटकका नेतृत्वज्यू र युवापन्थी मित्रहरूलाई पनि हामी आफै सबैमा बधाई र शुभकामना पनि भन्न चाहन्छु र दिन चाहन्छु। र यसै क्रममा अहिले रातको 12 बज्न आँटेको छ र यो 8औं दिनको आन्दोलनलाई, बन्दलाई आफ्नो मिडिया मार्फतबाट हामीलाई प्रचार गरेर चाहिँ देशव्यापी रूपमा यो हाम्रो समाचार प्रसारण गरिराख्नुभएका मिडिया साथीहरूलाई, मित्र दाई, मिडिया दाईहरूलाई र अग्रज व्यक्तित्वहरूलाई पनि हामी सम्पूर्ण यो बन्दका घटकका तर्फबाट पनि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र म ढिलो नगरिकन हाम्रा अन्तिम वक्ता र यो बन्दका संयोजक किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष मोहन हुक्पा चङबाङज्यूलाई यो अन्तिम 8औं दिनको कोणसभालाई र यो बन्द चाहिँ यहाँ स्थगित भएको भनेर चाहिँ आह्वान गरेर यो कोणसभालाई समापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र म पनि बिदा लिन चाहन्छु। हस्, सेवा सेवारो।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यूलाई। आज यस कार्यक्रममा आदरणीय उपस्थित हुनुभएका राजनीतिक घटक ग्रुपका सम्पूर्ण अध्यक्ष प्रतिनिधिज्यूहरू र बुद्धिजीवीज्यूहरू, पत्रकार बन्धुज्यूहरू र युवाहरू र सम्पूर्ण यस हाम्रो आन्दोलनमा आर्थिक सहयोग गर्नेज्यूहरू र बुद्धि दिनेज्यूहरू, साथैमा जनसङ्ख्या दिनेज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष मोहन हुक्पा चङबङ, साथैमा यो आन्दोलनको संयोजकको तर्फ मोहन कुमार हुक्पा चङबङको तर्फबाट सेवारो नमस्कार भन्न चाहन्छु। आज हामीले यो मुकुमलुङको आन्दोलनलाई केही न केही हामीले सक्सेस भएको महसुस भएको छ। त्यसले गर्दाखेरि म खुसी लागेछ मेरो हृदयबाट नै। तपाईँहरूले आजसम्म 9 दिनको जति पनि हामीले कार्यक्रमहरू गऱ्यौँ, आन्दोलनहरू गरियो, हामीले काम गर्यो, त्यसमा चाहिँ हाम्रो 6 जना व्यक्तिहरू चाहिँ एकदमै उहाँहरू चाहिँ लडाकु भन्नु पर्यो र यो हाम्रो पहिचान र मुकुमलुङको विषयमा उहाँहरूले चाहिँ धेरै नै दुःख गरेर 3 दिनसम्म बसेर आज यहाँ हाम्रो भानुचोकमा उहाँहरूलाई यहाँ यसरी आएर हामीले सम्मान गरेको छौँ र उहाँहरूले चाहिँ एउटा वीर भनेर चाहिँ हामीले ठान्नुपर्छ र हाम्रो एउटा हृदयबाट चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र विशेष गरी मैले भन्नु चाहँदाखेरि यो जुन हाम्रो अझै पनि यो हाम्रो लडाइँ छ, यो लडाइँले चाहिँ यो 27 गते फेरि वार्ता हुने, ठुलो उसबाट वार्ता हुने भन्ने चाहिँ हामीले थाहा पाइएको छ। त्यसले गर्दाखेरि हामी त्यतिकै बसेर हुँदैन, हामी केही न केही लडेर केही गर्नुको लागि चाहिँ हामी पनि तयारी बस्नुपर्छ। यो 7 दिनभित्र के हो के हो, किन यस्तो रोक्यो, किन यस्तो भयो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ र हामी त्यतिकै सेलेर बस्नु हुँदैन। र यो 27 गतेभित्र चाहिँ सायद हामीले पनि केही सभाहरू गरेर तयारी हुनुपर्छ। र म अरू के भन्नु चाहन्छु भने अब हाम्रो पर्सिको लागि समक्ष बैठकको लागि पनि हामी टाइम दिन्छौँ। जति पनि यहाँ हामी खटिएका घटक ग्रुपहरू र सम्पूर्ण मिडिया ग्रुपहरू हामी पर्सिको डेट टाइम दिन्छौँ, त्यसमा हामी अपडेटेड हुनु पर्यो। र म धेरै बोल्नु चाहन्न, हाम्रो एकदमै राम्रो भएको छ र यहाँ हाम्रो मुकुमलुङको युवाहरूले पनि हिजो यहाँ देखाउनु भएको छ, शक्ति देखाउनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो यो मुकुमलुङ चाहिँ हाम्रै जित हुन्छ। हामीले यो हामी जोड गर्नुपर्छ। हामीले अब हामी एकता भयो भने हामीले केही न केही हामी यो हाम्रो यो मुकुमलुङलाई जगाउन सकिन्छ। र यो म धेरै भन्नु चाहन्न किनभने अहिले धेरै रात पर्यो। र अन्तमा म के भन्नु चाहन्छु भने एकताल जय मुकुमलुङ भन्छु, त्यसले गर्दा सबैले जय मुकुमलुङ भन्ने र हामी छुट्ने। जय मुकुमलुङ भन्दै मेरो यो आज जुन चाहिँ यो हाम्रो आजसम्म गरेकोलाई यो कार्यक्रमलाई यही नै अन्त भएको घोषणा गर्दछु। जय मुकुमलुङ, सेवारो, नमस्ते, नगेन, धन्यवाद।
दर्शक महानुभावहरू, धरानबाट पक्राउ पर्नुभएका 6 जनालाई रिहा गरेर यहाँ बधाई पनि ज्ञापन भएको छ। र आज भएको त्यो 6 बुँदे सहमतिमा चाहिँ के छ भने पहिलो बुँदामा पाथिभरा केबल कारको स्टेसनमाथि निर्माण कार्य स्थगन गर्ने र स्टेसनको सन्दर्भमा यो माघ 27 गते वार्तामा विस्तृत छलफल गर्ने भन्ने छ। त्यसै गरी दोस्रो बुँदामा सरकारले घोषणा गरे बमोजिम आन्दोलनका क्रममा घाइते भएकाहरूको निःशुल्क र प्रभावकारी रूपमा स्वास्थ्य उपचार गर्ने। तेस्रो बुँदामा माघ 12 गते भएको घटना जुन गोलीकाण्ड भएको थियो, उक्त विषयमा छानबिन गरी कानुनी कारवाही गर्ने भन्ने छ बुँदा। चौथो बुँदामा आन्दोलनका क्रममा थुनामा रहेका थुनुवा बन्दीहरूको बिना शर्त तत्काल रिहाईको प्रक्रिया प्रारम्भ गर्ने भन्ने छ। त्यो प्रक्रिया आज यहाँ होइन रिहाई नै भइसकेका छन् 6 जना। त्यसै गरी मुकुमलुम 5 नम्बर बुँदामा मुकुमलुम संरक्षक पक्षबाट अनिश्चितकालीन यातायात बन्द स्थगन गर्ने, यो यातायात बन्दको घोषणा भएको थियो, त्यो चाहिँ स्थगन गर्ने कार्य भइसकेको छ। र 6 नम्बर बुँदामा मुकुमलुम संरक्षक पक्षधरहरूबाट वार्ताका दौरान माग भएको पाथिभरा केबलकार आयोजना निर्माणमा रहेको असहमति लगायतका विषयमा सम्बन्धमा विस्तृत छलफल गर्न माघ 27 गते बिहान 11 बजे वार्तामा बस्ने भन्ने यो 6 बुँदे सहमति भएको छ। र सहजीकरण वार्ता समितिको तर्फबाट यो चाहिँ आन्दोलनरत पक्षबाट चाहिँ सरस्वती सिंह सरुको सिग्नेचर रहेको छ भने सरकारी वार्ता टोलीको तर्फबाट सहसचिव प्रेमप्रसाद भट्टराईले हस्ताक्षर अथवा सिग्नेचर गर्नुभएको छ। र यो 27 गते पुनः फेरि वार्ता हुँदैछ।
एउटा यहाँ म पनि बसेँ, फोटो
आयो त बसौँ न हौ, किन नबस्नु? तपाईँको त मजाले भिडियो खुसी हो मलाई हो नि त।
साथीहरू 19कै छ मनिषकै।
पहिले